नमस्कार सबैजनालाई। उहाँलाई चाहिँ कसैले समात्न पनि सक्दैन रहेछ। अब उहिलेदेखि यत्रो केस हुँदा पनि छाडा भएर हिँडिरहनु भएको रहेछ। मैले चाहिँ अलिकति टाइम नपुगेर मैले यो कुराबाट अहिले अब हालिहालेँ मैले भिडियो, धेरैजनाको करतुतहरू निस्क्यो भनेर चुप लागेर बसेको थिएँ। तर उहाँको चाहिँ हेर्नु है कस्तो कस्तो मेसेज आउँछ, मैले हालेको छु, यो सुन्नु है तपाईँहरू सबैजनाले।
बलेको आगो छौ, सबैले ताप्छन्, तिम्रो कुरा सुन्छन्, सो त्यही भएर तिमी माथि छौ। यसको लेखाजोखा नेपाल आएर पनि हुन्छ। सँगसँगै तिम्रो लाइफमा नि बहिनी, लाइफमा हरेक कुराहरूमा चाहिँ अलिकति दुर्घटना चाहिँ घट्छ बाबु, यो चाहिँ लेखेर राख्नु बहिनी है। चाहे मलाई सजाय जेसुकै होस् या जेलै जानु परे पनि जाउँला होइन, जेसुकै भए पनि बहिनी लाइफमा के चाहिँ याद गर भने नि, यति कुराले गर्दा तिम्रो लाइफमा ठुलो दुर्घटना घट्छ। यो चाहिँ ढुक्क हो बहिनी, यो चाहिँ तिम्रो उसमा लेखेरै राख, यो कहिले पनि रेकर्ड डिलिट नहुने गरी सेभ गरेर राख बहिनी है। हस्, thank you. यो धम्की नसम्झिनु बहिनी, यो सुझाव हो, तिमीलाई एडभाइस हो है।